दर्शकवृन्द, यो पाल्पा जिल्लाको तानसेन बजारमा रहेको ऐतिहासिक दरबार हो। 2058 सालमा माओवादीले विनाश गरेपछि पुनः संरचना निर्माण गरी बनाइएको अहिलेको दरबार हो। अहिले यसको नामाकरण दरबार सङ्ग्रहालय भनेर बनाइएको छ र यसभित्र सङ्ग्रहालय बाहेक अन्य केही पनि राखिएको छैन र वरिपरिको दृश्य यस्तो रहेको छ। आज कृष्णाष्टमीको मध्यरात हो र भोलि यहाँको तानसेनको ऐतिहासिक जात्रा भगवती जात्रा निकालिँदैछ र त्यसको पूर्व सन्ध्यामा गरिने यस भजन कीर्तन तथा कृष्ण जन्माष्टमी सांस्कृतिक कार्यक्रम यस्तो रहेको छ, हेर्नुहोस्।
फेरि पनि सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो उच्च पदस्थ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैप्रति एकजनाको नाम लिनुभन्दा अगाडि सम्पूर्णमा एकै मुष्ट सम्मान गर्दाखेरि राम्रो होला। त्यसले गर्दा सबैप्रति सम्मान व्यक्त गर्दै बाँकी गीतहरू। वृन्दावनमा कृष्णले, वृन्दावनमा कृष्णले, रामले।
आज कृष्ण जन्माष्टमीको उपलक्ष्यमा तानसेन बजारको हुलाक चोकमा निर्मित यो कृष्ण जन्माष्टमी स्थलमा विभिन्न देवी देवताहरूको मूर्तिहरू राखिएको छ। कृष्ण जन्मदाखेरिको झलक पनि राखिएको छ। त्यस्तै उनका मातापिता तथा अन्य देवी देवताहरूको पनि मूर्तिहरू बनाएर दर्शनको लागि राखिएको छ। ध्वजा पताकाहरूले सिँगारिएर तानसेन बजार दुलै जस्तो बनाइएको छ र भगवती जात्राको अघिल्लो दिन र कृष्ण जन्माष्टमीको अवसर पारेर मध्यरातमा कृष्ण जन्मदाको उत्सव पनि मनाइने छ भने भगवती जात्राको पूर्व सन्ध्यामा सैनिकहरूले अङ्ग्रेजसँग लड्दाखेरिको वीरगाथा तथा प्रदर्शन पनि देखाइने भएको छ। मान्छेको भिडभाड र ठेलमठेल चोक चोकहरूमा चलिरहेको छ भने अर्कोतिर लाखे जात्राको रोमाञ्चक दृश्य पनि देख्न सकिन्छ। यसरी जात्राको पूर्व सन्ध्या, भगवती जात्राको पूर्व सन्ध्या तथा कृष्ण जन्माष्टमीको अवसरमा बडो रमाइलो देखिएको देखिन्छ।